नमस्ते सबैमा। अहिले चाहिँ म पार्कमा आएको छु अनि आज चाहिँ म तपाईहरुलाई आयरल्यान्डको पार्क कस्तो हुन्छ घुमाउने छु है त। आयरल्यान्डको पार्क तपाईहरुलाई मसँगै घुमाउने छु है त। यो सिँढी हेर्नुहोस् त कस्तो मजाले बनाइदिएको छ कि यो काठको प्रयोग गरिएको छ हैन, जो चाहिँ नेचरसँग मिल्दोजुल्दो हुन्छ। यहाँ हेर्नुहोस् ल, देख्नुहुन्छ नि यहाँ यी काठहरूको प्रयोग गरिएको छ। यता बस्नको लागि पनि काठको प्रयोग गरेर ढाँचा बनाइदिएको छ, संरचना बनाइएको छ। तपाईँले यो यता पनि देख्न सक्नुहुन्छ। यो यतापट्टि चाहिँ सिटी छ, यो रुख बिरुवाको पछि चाहिँ सिटी छ हैन, त्यसको बिचमा खोला छ अनि त्यसको आडैमा रहेको यो पार्क कस्तो मजाले काठको प्रयोग गरेर मान्छेहरूलाई बस्नका लागि अथवा यहाँ मान्छेहरू कस्तो के पनि गर्दछन् भने छुट्टीका दिन यहाँ आउने अनि त्यसपछि यहाँ आएर खानाहरू लिएर आएर खानाहरू खाने, बच्चाहरूलाई खेलाउने, टाइम पास गर्ने, राम्रोसँग 2-3 घन्टा बिताएर जाने गर्छन्। यो बच्चाहरूको लागि चाहिँ खेल्ने जग्गा बनाइदिएको छ। हेर्नुहोस् त, यहाँ पनि फेरि काठको प्रयोग गरिएको छ है। तपाईँले नेपालमा नोटिस गर्नुहुन्छ भने, नेपालका पार्कहरू घुम्नुहुन्छ भने तपाईँहरूले ज्यादातर कङ्क्रिटको इँटाको प्रयोग गरेर संरचना बनाइएको छ, जो चाहिँ नेचरसँग मिल्दोजुल्दो कतैबाट हुँदैन कि। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एउटा बच्ची खेलिराखेकी छिन्। यहाँ चाहिँ नेचरसँग मिल्दोजुल्दो ढाँचा, नेचरसँग मिल्दोजुल्दो संरचना बनाइन्छ, हेर्दाखेरि नेचरल होस् होइन। मान्छेहरूलाई यहाँ आएर बसिरहँदाखेरि, यहाँका पार्कहरू घुमिरहँदाखेरि कता न कतै नेचरसँग टचमा रहेर बसेको अथवा टचमा रहेर रहेको फिल होस् भन्नका लागि हेर्नुहोस् त कस्तो मजाले काठको प्रयोग गरिएको छ। यो बनाइएको हो बच्चा बच्ची खेल्नका लागि है। घाम यस्तो मजाले लागिरहेको छ। यहाँ घाँस भर्खरै काटिएको रहेछ। पानी एकदमै धेरै पर्छ है आयरल्यान्डमा। सो तपाईँले आयरल्यान्ड घुमिरहँदाखेरि एकदमै हरियाली पाउनुहुनेछ। जताततै वन जङ्गल, जताततै रुख बिरुवा। तपाईँहरूलाई अलिक परतिर म देखाउँछु, फलफुल मजाले फलिरहेको छ, मजाले फुलिरहेको छ। अहिले यो आप्पलको सिजन हो। आप्पल तपाईँले प्रशस्तै देख्न सक्नुहुन्छ। म टिपेर पनि खाएर अथवा लिएर जान सक्ने अवस्था रहन्छ कि यहाँ त्यसरी बन्देज लगाइएको छैन। मानिसहरूले यहाँ चाहिँ ल्याब परीक्षण भएको छैन भनेर त्यति धेरै त्यस्ता फलफुलहरूको प्रयोग गर्दैन, स्वास्थ्यमा त्यति फाइदाजनक हुँदैन, हानिकारक हुन्छ भन्ने हिसाबले। तर हामी नेपालीहरू पहाड तराईमा हुर्किएका, लड्दै पड्दै हुर्किएका, बोट बिरुवाबाट टप्प टिपेर फलफुल खाएका, हामीलाई त खासै त्यस्तो लाग्दैन। मजाले टिपेर खान मिल्छ। घाँस काटिएको छ भर्खर, घाँस काटेर यहीँ छोडिदिएको छ। अब यो 1-2 महिनापछि मजाले घाँस उम्रिन्छ, हरियो देखिन्छ है त। यतापट्टि खोला हो, यो खोला अलिक परतिर खोलाको छेउमा जान पनि मिल्छ। चराचुरुङ्गीको चाचु च्याचु आवाजहरू देखिरहनु भएको होला होइन। कस्तो रमाइलो छ कि घुम्दाखेरि पनि, यी पार्कहरू घुम्दाखेरि पनि मन शान्त रहने, चुलबुल मन शान्त रहने, आफूलाई कुल गर्न एकदमै धेरै मद्दत पुर्याउँछन् कि यी र यस्ता पार्कहरूले। अर्को कुरा के चाहिँ छ भने तपाईँहरूले आयरल्यान्डमा घुमिरहँदाखेरि हर एक सिटीहरूमा यी र यस्ता ठुल्ठुला पार्कहरू जहाँ चाहिँ बच्चा बच्चीलाई खेल्ने सुविधा सहितको पार्कहरू बनाइदिएको हुन्छ। यो खोला हेर्नुहोस् त, यहाँ छ खोला। बच्चा बच्चीलाई खेल्ने सुविधा सहितको पार्कहरू बनाइदिएको हुन्छ। तपाईँले जुनसुकै सिटी घुमिरहनुहोस् अथवा गाउँ नै घुम्नुहोस् न आयरल्यान्डको, तपाईँले त्यो पाउनुहुनेछ। यहाँ भित्र जान निषेध छ। किन निषेध छ त्यसको मतलब मलाई थाहा भएन के को लागि। तर अब यहाँ स्याउ त टिपिसकेका छन् क्या। यहाँ हेर्नुहोस् ल, यो पार्क हो होइन, यतापट्टि खोला छ, उहाँ जोडीहरू मजाले अँगालो मारेर बसिरहेका छन्। यहाँ चाहिँ स्याउ मजाले फलिरहेको छ कि हेर्नुहोस् है, म तपाईँहरूलाई देखाइदिन्छु। यी यहाँ देख्दै हुनुहुन्छ, यी स्याउहरूका बोटहरू हुन् होइन। यहाँ स्याउ छ, यी कस्तो मजाले फलिरहेको छ कि स्याउ, हेर्नुहोस् त।
टप्प टिपो खायो मजा। यी राता राता स्याउहरू मिठा हुन्छ नि, फेरि एउटा टिपेर टप्प टिपेर खान्छु। यहाँ छ अरू, यी यहाँ ग्रिन एप्पल छ त्यता, यो चाहिँ रेड हो। अनि तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभएको छ, यी स्याउका बिरुवाहरू कसैले डोनेट गरिएका बिरुवाहरू हुन् है। यी कसैले डोनेट गरेको बिरुवाहरू। यहाँ हेर्नुहोस् त, जसले चाहिँ डोनेट गरेको यो स्याउको बिरुवा उसको नामसहितको यहाँ राखिएको छ। यता पनि छ, सबै डोनेट गरेका बिरुवाहरू हुन्। सबै कोही न कोही कसै न कसैले कसैको नाममा अथवा आफ्नो नाममा डोनेट गरिएको बिरुवाहरू हुन्। अनि यो आयरल्यान्डको पार्क तपाईँलाई कस्तो लाग्यो? आज मैले तपाईँहरूलाई आयरल्यान्डको पार्क घुमाएँ। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। तपाईँहरूलाई आगामी दिनहरूमा आयरल्यान्डका यी र यस्ता संस्कृति, यहाँका परिवेश, यहाँको रहनसहन, यहाँको खाना अनि यहाँको जब अपर्च्युनिटीको बारेमा यसरी नै मैले भिडियो बनाउनेछु। तपाईँको एक सब्सक्राइबरले मलाई मोटिभेट मिल्नेछ है त। तपाईँको दिन शुभ रहोस्।